Get ready with me साथीहरू फर चैते दसैँको पाहुना खान जानको लागि बुहारीको माइती घर। अनि त्यहाँ चाहिँ हामीलाई निम्तो छ, हामीहरू सबै फ्यामिली भएर जाँदैछौँ, हाम्रो ढेङ्गा परिवारहरू। सो मैले चाहिँ आज चाहिँ हल्का टाइपको मेकअप गर्दैछु है साथीहरू, अलि ओभर पनि होइन अनि अलिकता सिम्पल पनि होइन, हल्का गर्दैछु। सो हजुरहरूले छुट्याउनु यसलाई ओभर भन्छ कि सिम्पल भन्छ। अनि कतिपय मान्छेहरूले भन्नुहुन्छ मलाई मेकअपमा भन्दा विदाउट मेकअप राम्रो देखिन्छ भनेर। प्लिज साथीहरू, मलाई मेकअप गर्नु मनपर्छ, मैले राम्रो देखिनु भन्दा पनि मलाई एकदम खुसी मिल्छ क्या मलाई मेकअप गर्दा। सो त्यही हो है, अब नेक्स्ट टाइम चाहिँ नभन्नु होला है, भने पनि मलाई मतलब छैन भन्ने। सो गाइस, अनि फर्स्ट अफ अल त मैले मेरो स्किन केयरहरू गरेँ, अनि त्यसको स्टेप बाई स्टेप सामानहरूको मैले पहिले पनि गराएको छु के के युज गर्छु भनेर। एन्ड then त्यसपछि मैले चाहिँ प्राइमर युज गर्छु, मेकअपलाई अलिकता लङ लास्टिङ गर्छ अनि के के पनि देखिँदैन। एन्ड then त्यसपछि मैले चाहिँ फाउन्डेसन कहिले पनि युज गर्दैन, जबदेखि मैले यो आस्ताबेरीको युभी गार्डको टिन्टेड सनस्क्रिन युज गरेको छु। त्यस पछाडि मैले फाउन्डेसन के हो भन्ने बिर्सिसकेको छु। सो त्यसपछि मैले चाहिँ टिन्टेड सनस्क्रिन लगाइसकेपछि चाहिँ मैले चाहिँ लिक्विड ब्लस युज गरेँ। ब्लस चाहिँ अनि हाल अहिले मसँग नभएको हुनाले मैले चाहिँ यही लिपस्टिक युज गरेको छु। अनि त्यसपछि मैले चाहिँ पाउडरले सेट गरिदिएँ अनि मेकअपलाई। एन्ड then साथीहरू, मैले चाहिँ आइब्रो चाहिँ अनि यत्तिकै मिलाइदिन सक्छु। मान्छेहरूले अलिकता कन्सिलरले कट गर्नुहुन्छ, त्यसले चाहिँ टाढाबाट हेर्दा त अलि राम्रै देखिन्छ, बट नजिक गएपछि अलिकता त्यो कटहरू देखिन्छ, मिलाएकोहरू अलिकता मैले कति मान्छेहरूको विचार गर्छु। सो मलाई चाहिँ त्यस्तो मन पर्दैन, मलाई चाहिँ हल्का नेचुरलै देखियोस् भन्ने लाग्छ, त्यही भएर मैले चाहिँ यसरी नै बनाउँछु। अनि त्यसपछि लास्टमा चाहिँ मैले पाउडरहरू सबै ब्लेन्ड गरिदिएँ। अनि त्यसपछि फेरि मैले पाउडर ब्लस लगाएँ। सरी है साथीहरू, मलाई चाहिँ अलिकता इङ्ग्लिस फ्याँक्न आउँदैन, त्यसैले चाहिँ मैले नेपालीमै भनेको छु, ताकि हजुरहरूले पनि बुझ्नु होला। कुनै मान्छेहरूले चाहिँ अलिकता बुझ्न पनि गाह्रो हुन्छ नि त। त्यसपछि मैले चाहिँ ब्राउन कलरको अलि फिक्का टाइपको आई स्याडो युज गरेको छु। अनि त्यसपछि अहिले गोल्डेनले मैले हल्का माथि माथि लगाएर टल्काइदिएछु। मेरो आँखा हेर्न कस्तो राम्रो देखियो, पुतली जस्तो। त्यस पछाडि मैले चाहिँ हल्का गाजल लगाएँ। आइलाइनर मलाई अलि मन पर्दैन, because of अलिकता केही पानी सानी केही पऱ्यो भने लटपटिन्छ अनि कालै देखिन्छ। सो त्यही भएर यस्तै नेचुरल गराउँछु। अनि त्यसपछि मेरो चाहिँ अहिलेको रिसेन्टली एकदम फेभरेट भएको छ यो लिप लाइनर अनि लिप ग्लस, अनि मलाई चाहिँ एकदम अहिले चाहिँ मन परिरहेको छ। सो यो चाहिँ सुटसँग पनि म्याचिङ गर्छ कि नै भनेर मैले ट्राई गरेको थिएँ, तर अहिले नभए पनि मैले अर्को लाउँछु भनेको थिएँ, तर it's okay, मलाई यस्तै चाहिँ राम्रो देखियो। अनि त्यसपछि लास्टमा चाहिँ मैले सिन्दुर, हामी विवाहित नारीहरूलाई चाहिँ विदाउट सिन्दुर चाहिँ अलिकति नराम्रै देखिन्छ है, त्यो पनि अब यस्तो कुर्ता सुरुवालहरूमा। So this is my final look साथीहरू, अनि यसको भ्लग चाहिँ मैले युट्युबमा हालिसकेको छु, सबैले गएर हेर्न सक्नुहुन्छ। Thank you so much, love you all.